अहिले बाहिरको मौसम चाहिँ यस्तो भइरहेछ, दुन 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 लागिरहेछ। यो चाहिँ अनि मिक्स गर्ने हो यसमा, पहिला मजाले फटाफट पिसिहाल्ने हो। हाम्रो राँगाको बार्बिक्यू चाहिँ दामी रोस्ट भइसकेको छ हो, नजिकबाट चाहिँ यस्तो दामी देख्छ हो यस। यो हाम्रो सानो भाइको लागि, यो तिमी लियो लौ, यो सिमरनको लागि एउटा, यो मेरो लागि।
चीटिंग करता है तू।
नमस्ते सेवारो फ्याफुलो आदमी गाइस, जय नेपाल। आजको भिडियोमा चाहिँ म गर्न गइरहेको छु राँगाको मासुको चाहिँ बार्बिक्यू स्टाइलमा, त्यही पनि होटल लाइनको स्टाइलमा बनाउनु गइरहेको छु, त्यही पनि आउटडोर। म चाहिँ सोचिरहेको छु कि ग्वालीमा गएर, गोठमा गएर मजाले आगो फुकेर त्यहाँ चाहिँ बनाउने भनेर, बट यो ड्रेसमा होइन, अर्को ड्रेसमा। फाइनली म आफ्नो गेटअपमा आइसकेको छु। अब चाहिँ कुकिङ गर्ने, मैले सामान पनि रेडी गरेको छु। यहाँभित्र किचनमा मैले के के लिएको छु भने यहाँ आलु रेडी गरेको छु, अनि मसला रेडी गरेको छु हो, अनि यहाँ हाम्रो राँगाको मासु पनि छ। अहिले बाहिरको मौसम चाहिँ यस्तो भइरहेछ, दुन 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 लागिरहेछ। यहाँ सामान रेडी गरेको छ, यहाँ मैले आगो लिएर आइसकेको छु। हाम्रो साया नाच उफ्रो, ए साया। अनि यहाँ रेडी गर्नको लागि चाहिँ हामी आइसकेको छौँ। पहिला आगो फुक्नुपर्छ फटाफट यहाँ, अनि आगो फुकेपछि चाहिँ बार्बिक्यू यहाँ यसरी लगाउने, अनि त्यसपछि चाहिँ स्टार्ट गर्ने हो बनाउनलाई। आगो फुक्नु थालियो हो, अलिक चिसो चिसो दाउरा छ, त्यही भएर बनाउनलाई गाह्रो भइरहेछ। अनि मेरो कोटले चाहिँ बहुत गर्मी गर्मी भइरहेछ क्या एकदम। केले फल्यो? अनि हाम्रो घरको लाला छोरो चाहिँ यहाँ काँक्रा के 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 भनिबस्छ हो। आगो हाम्रो बलिसक्यो, अनि यहाँ सामान पनि मैले रेडी गरिसकेँ, मासु राखिसक्यो। यो हाम्रो यो एस भाइ सिमु सिमु हेलो। अब बनाउनुपर्छ फटाफट। पहिला यसलाई चाहिँ मजाले धुनुपर्छ क्या, हिजो सिला जस्तो बनाएको, त्यही भएर यसलाई धुने हो पहिला। राँगाको मासुमा मैले व्हाइट पेपर हालेको थिएँ, अनि अलिकति चिली पाउडर, अनि अलिकति धनियाँ पाउडर, अनि मिट मसला, अनि मिक्स गरेर राखिदिएको छु। अनि यहाँ चाहिँ मैले अलिकति अदुवा र लसुन अनि हरियो खोर्सानी पिस्न लागिरहेको छु। यो चाहिँ अनि मिक्स गर्ने हो यसमा, पहिला मजाले फटाफट पिसिहाल्ने हो। अनि भाइ यहाँ हेरेको हेरेकै छ, जतिखेर पनि उसलाई क्यामेरामा आउनु छ है। अरे पिसिनै छैन त हौ। सबै मसला लगाएर चाहिँ मैले यसरी उन्नु थालिसकेँ हो। राँगाको मासुलाई चाहिँ अर्को सिकमा पनि उन्नु पर्यो हो, यो सिकमा उन्नु पर्यो ठुलोमा चाहिँ, ठुलोमा अलिक धेरैवटा मासु हालेर। सबै हात चाहिँ नउन्ने है, मेन चाहिँ हात चाहिँ उन्यो भने फेरि जान्छ नि हात त। मासुलाई चाहिँ हामीले सिकमा लगाएर होइन आगोमाथि सेक्न थाल्यो बार्बिक्यू तरिकाले। अनि तल चाहिँ आलु राखिदिएको छौँ फटाफट। अनि भाइ आत्तिसक्यो क्या सबैभन्दा क्या, आत्तिको तिमी? अँ ऊ आत्तिको हेर न, यति साह्रो आत्तिसक्यो खानुको लागि। अब तर बन्दैछ, अलिकति टाइम चाहिँ लाग्छ हो। अनि सबै सामानहरू लगाइदियौँ फिलहाल। अब यसलाई फेरि किचनमा लगेर जानुपर्ने, पहिला भिडियो खतम गर्ने अनि खाने, अनि चाहिँ लगेर जाने हो। हाम्रो राँगाको बार्बिक्यू चाहिँ दामी रोस्ट भइसकेको छ हो, नजिकबाट चाहिँ यस्तो दामी देख्छ हो, यस्तो है जुसी टाइपको, हेर्नुहोस् है यस्तो देख्दैछ हो। पुरा रोस्ट भएको छैन, अलिअलि रोस्ट भएको छ, यता तल रोस्ट हुनु छ, अझै रोस्ट गर्नुपर्ने। तर आगै बलेको छैन मेन चाहिँ क्या, धुवाँ धुवाँ आइरहेछ। तर हामी चाहिँ खानुलाई रेडी होइन। राँगाको बार्बिक्यू चाहिँ रेडी भइसकेको छ, अब हामी रेडी खानलाई होइन भाइ। आ गर्दै एकचोटि आ गरिदेऊ न। आ ल रेडी भइसकेको छ, अब चाहिँ गएर फटाफट खाने हो। राँगाको मासु र मेरो चाहिँ होइन दिउँसो अहिले 2 बजिसक्यो होला सायद, खाने टाइम लागिसकेको छ यहाँ। अनि यहाँ रेडी भइसकेको छ। यो हाम्रो सानो भाइको लागि, यो तिमी लियो लौ, यो सिमरनको लागि एउटा, यो मेरो लागि। म चाहिँ फटाफट खानु बसिसकेँ, सिक खाली भइसक्यो ल। यो बिँ चाहिँ मैले पोलेको थिएँ, बिँ पनि मजा आउँछ खानुलाई, त्यही भएर बिँ तर धेरै डढी गएछ। 2 बजीको खाना खाएर म चाहिँ रुममा आइसकेको छु, अनि भिडियो एडिट गर्न लागिरहेको छु। अनि बाहिरको नजारा चाहिँ यस्तो भइसकेको छ है। आइज कान्छी, आइज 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 आइज, यति माया गर्छ बिरालोले हो। यस्तो छ है हाम्रो घरको बिरालो चाहिँ, खै खै खै। कस्तो मिठो बनाएको छ। अनि आज जुन देखा परिरहेछ है चन्द्रमा। फुचेरू है कुरी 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 कुरी, फुचेरू है कुरी कुरी। हाम्रो चाहिँ रातको खाना खाने बेला भइसकेको छ। म चाहिँ खाना खान हात धोएर आइसकेको छु। अनि आजको ब्लग पनि एकदम छोटो भइरहेछ। अनि ऊ पर फुच्चे हाम्रो ऊ, hello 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 hello, के छ? रुकु रुकुै गर्छ घरिघरि। अब खाना फटाफट खाने हो, अनि भोलिको प्लान गर्नुपर्ने। म चाहिँ खाना खाएर रुममा आइसकेँ, अनि मैले भोलिको लागि प्लान गर्दैछु यहाँ अलिकति नोटमा। अनि यहाँ सिमरन होमवर्क गर्दैछ आफ्नो बर्खेचोटिको। अनि आजको यो छोटो ब्लग कुकिङ टाइपको, आउटडोर कुकिङ टाइपको ब्लग मन पऱ्यो डेफिनेटली लाइक गर्नुहोला, अनि कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। Thank you so much for watching. See you in the next video.